गुड मर्निङ, नमस्ते सेवा सम्पूर्णमा है। आज चाहिँ म तपाईहरुलाई यो कुवेतको सिटी तिर देखाउने छु। अनि किनभने आज चाहिँ हामी यहाँनिर साथीहरूसँग घुम्न आएको छौँ। किन घुम्न आएको भन्नुहुन्छ भने चाहिँ आज हाम्रो छुट्टी थियो है। तपाईहरुलाई थाहा छ छैन, थाहै होला, यहाँ बस्ने साथीहरूलाई त सम्पूर्णलाई थाहै होला, नहुनेहरूलाई चाहिँ म भन्न चाहन्छु किन छुट्टी हुन्छ भने फेब्रुअरी 25-26 चाहिँ यहाँको आजाद डे भन्छ। यहाँ चाहिँ अब पहिला चाहिँ अमेरिकाले चलाइराखेको थियो अरे, अनि फेब्रुअरी 25 मा चाहिँ यो देश आफैले आफूलाई चलाउन थालेको, अनि अमेरिकाले छोडिदिएको दिन अरे। त्यही भएर यहाँनिर चाहिँ उनीहरूले खुसियालीमा 2 दिन छुट्टी दिन्छ। प्रत्येक वर्षको फेब्रुअरी 25-26 यहाँनिर छुट्टी हुन्छ, गभर्मेन्ट छुट्टी हुन्छ। अनि हाम्रो पनि छुट्टी थियो, अनि हामी घुम्नु आएको है। घुम्नु आउँदाखेरि चाहिँ यहाँनिर एकदमै रमाइलो ठाउँहरू म तपाईँहरूलाई देखाउँछु होइन। अब यो ठाउँहरू तपाईँहरू पनि आउनु भएको होला सायदै। अनि यो म चाहिँ धेरैजना साथीहरूसँग सल्लाह गरेको थिएँ के घुम्न जाने भनेर, तर अब साथीहरू चाहिँ म चाहिँ सुतिहालेँ, राति सुतेँ, अलिक ढिलो सुतेर सुति गएँ, साथीहरू गइसकेछ। अनि हामी तिनजना मात्रै जाँदैछौँ। यो चाहिँ अगाडि यो टावर देख्दै हुनुहुन्छ नि, बाख्राको यो सात थैली हुन्छ नि त्यस्तै छ क्या त्यो अगाडिको ट्याक्कै त्यो ट्याक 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 कस्तो क्या। अनि यो अगाडि हेर्नुहोस् तपाईँहरू, म
यस्तो हुलियामा जाडो छ, जाडो भए पनि आज पोहोरको साल नेसनल डेमा घुम्न जाँदाखेरि चाहिँ त्यति जाडो थिएन, गर्मी थियो। आज चाहिँ जाडो रहेछ है, हिजो अस्तिदेखि जाडो हुँदै राखेको छ। तर हामी कहाँ जाने भन्ने
अगाडि हामी जान्छौँ, त्यो टावरहरू देखिराख्नु भएको छ, कस्तो कस्तो टावरहरू छ क्या। यो चाहिँ मैले 0.5 क्यामेराले खिचिराखेको छु, किनभने यो क्यामेराले पनि कैद गरिरहेको छैन क्या यो टावरहरू। अनि योभन्दा अगाडि चाहिँ सी साइड छ क्या, यतापट्टि चाहिँ समुद्र छ, दाहिनेपट्टि चाहिँ।
समुद्रको हावाले गर्दाखेरि गाह्रो बनाउला जस्तो छ।
यही मैले तपाईँहरूलाई रोडभन्दा वारिपट्टिबाट सरर देखाएँ होइन। कस्तो कस्तो मैले यो 0.5 ले बनाएको र पो पुरै देखिरहेको छु, न त त्यो अर्को क्यामेराले त आउँदै आउँदैन क्या। अनि फेरि अगाडि गएपछि चाहिँ यहाँ गार्डन रहेछ ट्याक्कै, मैले ठ्याक्कै अगाडि आएपछि कस्तो राम्रो गार्डन क्या, हेर्नुहोस् साथीहरू, आमा आमा हरियाली है, नेपालकै याद आउने।
यस्तोमा आउनलाई राम्रो छ। त्यो पछाडि देख्दै हुनुहुन्छ टावरहरू है, त्यो टावरहरूमा हामी त्यहाँ पनि जानेछौँ एकछिनमा। अनि त्यसपछि आज चाहिँ नेसनल डे हो, त्यही भएर धेरै मान्छेहरू त्यहाँ पछाडि देख्न सक्नुहुन्छ, त्यो ठाउँतिर यो ठाउँतिर चाहिँ घुम्न आएको हुन्छ होइन। अनि चाहिँ मेरो भ्लगमा सबैजनाले मन पराइदिनु होला होइन। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्ता टावरहरू म तपाईँहरूलाई कुवेतको बारेमा जानकारीमूलक भिडियोहरू पनि बनाउने छु होइन। अनि यो पछाडिको टावरहरू हेर्नु त कति हाइटमा छ, कति अग्लो छ। यो चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। अनि त्यसपछि यो यता यो साइडतिर चाहिँ सी साइड छ, सी साइड समुद्रहरू देख्न सक्नुहुन्छ यो साइडतिर चाहिँ। अनि यो अगाडि यस्तो यो हिँड्ने ठाउँ बनाइदिएको रहेछ यहाँ। अनि यहाँ चाहिँ चट्टसँगले हिँड्नलाई पनि आनन्द आयो क्या। घाम लागिरहेछ, आज यो पानी पनि पर्ला पर्ला जस्तो समय छ। अनि यो अगाडिपट्टि त्यहाँ अब घोडाहरूमा चढेर हिँड्दै गरेको छ, त्यो घोडाहरूमा चढेर हिँड्दै गरेको छ कि, अनि त्यही भएर त्यहाँ चाहिँ हामी जान्छौँ अब। अनि यो अगाडि आज त्यहाँ निकै राम्रो प्रोग्राम होला जस्तो छ, त्यो अगाडिपट्टि देख्न सक्नुहुन्छ। अनि अझ जाडो भयो, जाडो नभएको भए अझै झन् रमाइलो हुन्थ्यो है। तर जाडो भए पनि अब यहाँबाट रोड क्रस गर्नुपर्ने हुन्छ। आज पुलिसहरू जताततै पुलिसै पुलिस है, जताततै पुलिसको गाडी मात्रै छ त हौ। आज नेसनल डे, अनि त्यही भएर यहाँ प्रोग्रामहरू पनि होला मलाई लाग्छ। यहाँबाट त मलाई हिँड्नु जानु दिँदैन होला जस्तो लाग्छ, गइदिन्छु। पुलिसहरू देखिरहेको छ देख्नु चाहिँ है, यस्तोमा हिँडिदिन्छु म। यहाँ रोड क्रस गर्ने ठाउँ रहेछ, मैले यहाँ भिडियो बन्द गर्नुपर्ने हुन्छ, यहाँ पुलिसै पुलिस छ। रमाइलो छ है घुम्नको लागि चाहिँ एकदमै है। आज नेसनल डेमा हामी चाहिँ सर यहाँनिर साइकल गरिरहेको छ, यिनीहरूले हान्छ फेरि हिँड्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ गएर फोटो खिच्नुपर्ने हुन्छ। अगाडि चट्टसँगले को को आउनुभएको छ यो ठाउँमा चाहिँ तपाईँहरू है, अगाडिपट्टि त्यहाँ चाहिँ गएर फोटो खिच्नुपर्ने हुन्छ है। यहाँ मैले कहाँ घोडा पनि आउँदै गरे जस्तो लागेको थियो। समुद्र देखिहाल्नुभयो, यो टावर देखिहाल्नुभयो होइन। त्यहाँ चाहिँ रमाइलो होला जस्तो। म जुम गरेर देखिन्छु है त, जुम गरौँ, जुम गरेर हेरौँ। हामी चाहिँ त्यो ठाउँतिर अनि घुम्नको लागि चाहिँ खतरा ठाउँहरू छ यहाँ। अनि त्यो हामी त्यहाँ चाहिँ पर ओह्रालोमा गएका थियौँ, चिसो चिसो खायौँ। अब चाहिँ निक्लेर चाहिँ चट्ट हिँड्यौँ फेरि। अब अनि आज चाहिँ यो
अनि जो पनि कलाकारहरू आउँदाखेरि यो ठाउँको भिडियोहरू, त्यो जुन गोलो टावरको भिडियोहरू त बनाइराखेको हुन्छ। यहाँ चाहिँ फेरि काठको रहेछ क्या हिँड्ने। अनि यो काठको हिँड्ने रहेछ है अगाडिपट्टि। अनि फेरि हामी चाहिँ यहाँ चढिहाल्यौँ सिधै क्या, काठबाट सरर समुद्रमा जाने रहेछ। त्यो हेर्न, त्यो तल हेर्नु त काठ, मान्छे चाहिँ यति धेरै गइरहेको छ, हावा यति धेरै चलेको छ। मैले यहाँनिर रुममा आएर त्यही भएर केही नसुनेर बोलेको, मैले केही पनि सुनिनँ। मैले यहाँ आएर यसो हेरेको त छैन, बोलेको त केही नै आवाज आउँदैन। हावा हेर्नु न, मेरो सर्टहरू कति हल्लाइराखेको छ। अनि समुद्रहरू देखाइरहेको छु मैले, त्यो टावरहरू देखाइरहेको छु तपाईँलाई। कलाकारहरू आएर सबै यहाँनिर आएर अस्ति सुरेश लामाले पनि फोटो खिचिरहेको थियो। म त अनि म यहाँनिर बसेको है 8 वर्ष भइसक्यो, नपुगेको ठाउँ क्या। अनि आज चाहिँ गएको। अनि यो काठको पुलबाट सरर हामी जान्छौँ उतापट्टि है। मान्छे धेरै गइराखेको छ, फोटो खिचिरहेछ, टिकटक बनाइरहेछ। अनि हामी त अब घुमेकै छैन भन्दा नि हुने क्या कुवेत त। हाम्रो मनसोलीले नि हात उठाउँदै हुनुहुन्छ। हाम्रो निम्दाई चाहिँ पछाडि पछाडि अब के अरे मेरो क्यामेरा बोकेर आउँदै हुनुहुन्छ। म चाहिँ अगाडि अगाडि हिँडेको क्या, मलाई पनि देखाउनु मन लाग्यो नि त, मैले आफूले आफूलाई। हावा यस्तो चलिरहेछ, अनि मैले चाहिँ देखाउँदै देखाउँदै बोल्दै हिँडिरहेको छु। यो काठहरू देखाइरहेको छु क्या मैले चाहिँ। हाम्रो नेपालको याद आयो नि त काठको पुल। काठको पुलमा पहिले पहिले हामी तर्थ्यौँ नि त गाउँतिर हुँदाखेरि, त्यही याद आउने क्या। म घुम्दैछु, एकदम रमाइलो पनि भइरहेछ। पारा हेर्नुहोस् मेरो।
गतिलो मान्छे कोही आएनछन् कि यहाँ? गतिलो भइदियो कस्तो गतिलो नभएको हुन्थ्यो।
हाम्रो निम दाइले नि बोल्दै हुनुहुन्छ। अनि हामी यहाँनिर अगाडि गएर हामी पनि फोटोहरू खिच्छौँ, भिडियोहरू बनाउँछौँ। यहाँ हेर्नु न, यो टक टक बनाइदिएछ क्या, साइड साइडमा स्पेस स्पेस देख्नुहुन्छ नि त्यहाँ फोटो खिच्नलाई, भिडियो बनाउनलाई क्या।
सकियो।
अनि अगाडि जाने हामी अब।
वाउ, इमेजिङ जग्गाहरूमा आइयो हामी चाहिँ आज चाहिँ होइन, चट्टसँगले ठ्याक्कै टावर नजिकै आयो। पहिला पहिला भिडियोमा त्यसै गरेको थियौँ, आज चाहिँ भिडियो देख्दै गरेको थियौँ। आज चाहिँ टक्कसँगले प्रत्यक्ष देख्न पाइयो, खुसी लाग्यो, रमाइलो छ आज यहाँनिर चाहिँ। मान्छेहरू धेरै आइराखेको छ अगाडि पछाडि भन्ने हो भने है, यो तरिकाले।
को को हुनुहुन्छ तपाईँहरू यतातिर? धेरै साथीहरू देखिरहेको छु मैले। अब चाहिँ हामी यहाँ कुवेतीहरू नाचेको ठाउँमा पुग्यौँ है। ल सुन्नुहोस् है, कुवेतीहरू नाच्दैछ।
मेरो हुलिया हेर्नुहोस्, घामले गर्दाखेरि बढेर है। मैले बोलेको त यहाँनिर केही नै आवाज आएको छैन, त्यो धेरै आवाजले गर्दाखेरि।
अझै नलिकन सक्दिनँ, नजिकै आइपुग्यो म चाहिँ आज यसको है। यो माथि यो पैसा जस्तो छ के हो यो होइन, रमाइलो छ, जाडो पनि छ, त्यही भएर खतरा। अझै यहाँ डान्स होला जस्तो छ अगाडि, फेरि केही खतरै होला यहाँ पनि फेरि डान्स बबाल हुन्छ।
अब यहाँबाट हामी अगाडि जान्छौँ है। हेर्नुहोस् त, यो यहाँनिर चाहिँ विशेष के तपाईँहरूलाई मैले भन्न चाहेँ, यो नेसनल डेमा चाहिँ फेब्रुअरी 25मा चाहिँ आर्मी, पुलिस, यो के अरे हाम्रोतिर जस्तो सशस्त्र सबै के गभर्मेन्टको जति पनि कर्मचारीहरूले चलाउने इन्स्ट्रुमेन्टहरू, एम्बुलेन्सहरूदेखि लिएर हेर्नु त यो कस्तो छ, यो सबै यो फाइट गर्ने चिजहरू, गनहरू ल्याएर अनि बच्चाहरूलाई फोटो खिच्नु, बच्चाहरूलाई हेर्नु दिनु, हेराउँदो रहेछ क्या।
गाडीहरू दिँदो रहेछ त सबै चिजतिर।
त्यो सबै त्यो यो भित्र छ नि, हामी पनि जान सकिन्छ। गनहरू सबै चलाउनु, त्यो यसरी यसरी चलाउनु भनेर, अनि त्यो होइन कस्तो कस्तो त्यो फाइट गर्ने चिजहरू सबै त्यो यहाँको बच्चाहरूले सिकोस् भनेर होला क्या, यो यसरी यसरी गर्नुपर्छ भनेर चलाउनु दिने क्या। त्यो चाहिँ एकदमै रमाइलो लाग्यो। यो जुन आवाज आइरहेको छ नि पछाडि, यो बच्चाहरूले चलाइरहेको छ क्या यो मिसिनहरू सबै। अब चाहिँ हामी छोडिदिउँ त्यहाँबाट, अब हामी निक्लिसक्यौँ है बाहिर।
0.5मा यस्तो देखिरहेको छ कि यस्तो गर्दाखेरि चाहिँ
अनि त्यही हो र साथीहरू सबैलाई धेरै धेरै धन्यवाद यो मेरो भिडियो हेरिदिनु भयो।
0.5 गर्दाखेरि।
हामी चाहिँ यहाँबाट अब निक्लिने लागेको, अब फेरि फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउँछु। सम्पूर्णले मलाई माया गरिदिनु होला। अनि जतिजनाले सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गरिदिनुहोस्।